ल बुढी, यो दसैँको टिको र राम्रोसँग ए पख नि त,
अब यहाँ निधारमा यो बुढाको हेर न, बिहानैदेखि खाएर ल हेर,
ल पख लाउँदैछु त खरे।
निधारमा लगाइदिनु न त अनि आमालाई कस्तो हो के बुवा पनि
झन् बिहानैदेखि नखाऊ नखाऊ भने हेर न, लुकी लुकी खाएर।
मेरो आँखाले चिमचिम भएको छ कि।
यस्तै हो बाउ।
अनि यहाँ लगाइदेऊ क्या।
ल ल ल ल भाग्यमानी भन्यो, बुढालाई मुख नचलाएछ है।
ल ल भयो ल,
पख पख जमरा लाउनु पऱ्यो। ल
टिका नि राम्रोसँग लगाइदिनु, टिकै बसे छैन के
हेर न यो टिका लगाइदिएर।
खै खै
लगाइदिएको होला।
अलि सिधा पर के कस्तो। ल
यो आँखे बाउ के गर्नु।
हिजै अस्तिबाट सम्झाए मैले,
ल निधारमा हो के टिका लाउने, क्या नाकमा लगाएको र यो बाउ पनि
होइन
टिकाको दिन त नखाऊ है नखाऊ भने तेरो बाउले हेर यो हालत
कति भने नि
ल ल भयो
यो बुढाको।
मान्दैनन् के।
भयो छोरी, यस्तै हो, बाबाको बानी थाहा छैन भने।
अब पुग्यो, अब ज्वाइँ छोरी ज्वाइँलाई लगाइदिने।
बाबु ज्वाइँ
आमालाई नाकमा लगाइदिनु भयो, ज्वाइँलाई कहाँ लगाइदिनु
अलि यता आइसियो त।
बिहानैदेखि नखाऊ है नखाऊ भने भित्र जहाँ पानी खान्छु भन्दै लुक्दै स्वात्त स्वात्त पार्दै गर्ने हेर न।
मलाई मेरो बाबुको साह्रै माया लाग्छ।
माया
बाबु ल है, यहाँ बुवाले आज टिको लगाइदिएको छ। आज बुवालाई सन्चो छैन क्या बाबु?
सन्चो छैन होइन। ल हेर
ए ससुराबा,
सिधा लगाइदेऊ क्या सिधा,
ल ज्वाइँ साहब,
ससुराबा यहाँ हो के निधार यहाँ।
ए ल आउनु आउनु।
ल
ओहो ज्वाइँ साहबको निधारमा कस्तो कपाल आएको।
ल
तेरिका यहाँ लगाऊ क्या यहाँ हो यहाँ।
ओहो पख्नु पख्ला। ए ए निधार आमै।
यति
ए बा राम्रोसँग आँखा हेरेर यहाँ लगाइदिनु के, यहाँ टिका कहाँ यहाँ लगाएको र गालामा
हेर यस्तो मुख
ओहो
हाम्रो ससुराबालाई रक्सी नखानु नबनेको,
मुख
बाबु
जहिले रक्सीको ग्याम्पोमै डुबेर बस्नुहुन्छ, दसैँमा पनि यस्तो टिका यहाँ लाउने हो कि ससुराबा?
बाबु ल ल ल
नरिसाउनु ज्वाइँ नरिसाउनु, के गर्नु
रिसा होइन नि अब ससुराबा।
ज्वाइँ बाबु नरिसाउ, ज्वाइँ ससुराको बानी यस्तै छ बाबु, यस्तै हो।
ल ल ल ल
लगाइदिनु लगाइदिनु बुवा
यस्तै छ त अब
ल ल
ज्वाइँलाई राम्रो।
ल अरे बाबु कस्तो।
यहाँ लगाउने के यहाँ लगाउने हो।
ए ल ल ज्वाइँ साहब भाग्यमानी हुनु, मेरो छोरीलाई राम्रोसँग पाल है
गाली नगर्नु न आमा बिचरा, अब यस्तै छ बानी।
कस्तो बेइज्जत गरे कस्तो
बाबु। ज्वाइँ साहब यो बाबाले आशी के दिनु, अब यो तपाईँ रक्सी कहिले पनि नखानु है ज्वाइँ साहब। कतै आइलायो भने यो बाबालाई सम्झेर ल्याइदिनु है ज्वाइँ साहब। ल ल भाग्यमानी हुनु, ल राम्रोसँग छोरीलाई पालेछ है ज्वाइँ साहब।
तेरिका हेर यहाँ लगाउने हो
अरे ए
अब म त
क्या यहाँ ऊ माथि
ल हो नि
ए
हात
ज्वाइँ साहबको कति
आमा छोडिदिनु, जता लाइन लगाइदिनुहुन्छ दसैँको टिको हो लाउनै पर्छ, ठिक छ।
कस्तो लाजको मर्नु गरे क्या यो
पख न
के भन्छ यो फेरि
बुढाले।
ज्वाइँलाई टिको लगाइरहेको छु कि कस्तो बुढी हो तिमी पनि।
के अन्त बाको हालत त्यस्तै हो अनि।
ससुराबा? भयो ल टिका भयो मलाई।
ल अब एकचोटि लगाइदिन्छु, कता कता लगायो खोइ बाबाले लाउनु त।
ल ल एकचोटि ल सिधा
अलि सिधा हेर त,
ए आमा के गरे के यी बाले, दसैँको टिका ज्वाइँलाई मुखा लगाइदिने हो र भनेको, आमाको नाकमा ज्वाइँको मुखमा।
के भयो बाबुलाई मैले कहाँ लगाएँ नि? ओहो ज्वाइँ अलि
ए भगवान
हेर न कस्तो हेर, आँखा हेर्न सकेको छैन यो
सासामा
पुरै रातो भयो बुढो तिम्रो त,
बुढाले।
ओहो
टिकामा चिनी हाल्नु भयो र
त बिजत
चिनी त
मलाई अलिक बढी भएछ
गर्नु
हाल्नु परिहाल्यो।
क्या आज? अलि अलि
गुली गुली खाता।
तिमीलाई नखाऊ नखाऊ है नखाऊ, टिकाको दिन त बिहानैबाट नखाऊ भने होइन, भित्र
ज्वाइँ साहब जमरा लाउनु ज्वाइँ साहब यता आउनु।
धन्न जमरा चाहिँ कानमा लगाइदिनु जान्नु भएछ बाले आमा।
जाँदै चोर्दै खाँदै गर्ने।
ए जमरा त सही ठाउँमा लगायो क्या हो? ए सही,
के सही ठाउँमा यता लाउनु पर्ने यता लाउनु भयो।
ल सही ठाउँमा।
अब पुग्यो, अब छोरीलाई लगाइदिने। अब
ल ज्वाइँ साहब अब
पठाइ मेरो बुढोको हालत, यही हालतमा घर जाँदाखेरि के भन्ला तपाईँलाई।
हेर बिचरा ज्वाइँ,
छोरी नहाँस नि नहाँस, ज्वाइँलाई टिको लगाइदिन हानी हो छोरी।
ज्वाइँ नरिसाउनुहोस् है ज्वाइँ नरिसाउनु,
अनि तपाईँ त्यस्तै गर्नुहुन्छ के भाँडाकुटी खेले चाहिँ के गरे त?
आऊ छोरी, अब मेरो छोरीको पालो।
अनि दसैँको दिनमा त राम्रोसँग लगाइदिनु पर्ने छोरी ज्वाइँलाई, आमालाई लगाइदिएको नाकमा।
मलाई यो छोरी तिमी अलिक पर सर यहाँ छोरी अलि यता आऊ। ए बाबा यहाँ आज अलि सन्चो छैन बाबालाई यहाँ
म यहीँ छु, ल लगाइदिनु ल, बस्नु यहीँ।
सन्चो छैन।
बाबा बिरामी भएको छ क्या आज?
सन्चो होइन ट्याङ्कर हुलेर आएको यहाँभित्र ट्याङ्कर।
ल छोरी राम्रोसँग बाबालाई माया गर्नु, भाग्यमानी हुनु।
ल ए मेरो
यहाँ कै यहाँ
ए
बाउ,
यहाँ यहाँ यहाँ
ल ल ल ल भाग्यमानी हुनु छोरी, यो बाबालाई कहिले पनि नबिर्स ल।
ए बाउ गर्यौ के तिमीले गर्यौ?
बाबा कहाँ बेला बेला आऊ, दसैँमा मात्रै आउने होइन नि, फेरि पछि नै आउने गर ल।
म त आइहाल्छु नि बुवा, पहिला तपाईँ रक्सी खान छोड्नु
ल ल
हेर त
के।
ल छोरी,
ए ममा
माथि लगाऊ क्या, निधार कहाँ छ निधार, आँखा हेर त आँखा
ल छोरी, ल भाग्यमानी हुनु छोरी।
मम्मी बुढो हेर त, ए आमा तिम्रो पहिले कहाँ टिका लगाइदिएको मलाई।
हो
कति बेजत गर्न जानेको होला।
ए बा यहाँ लाउ के, यहाँ यहाँ गाला।
अनि मैले कहाँ लाएँ छोरी? हो र? ओहो पखा म सिधै
ए भगवान राम्रोसँग लगाइदिनु न बुवा, रातो टिका निधारमा लाउने हो के।
ल ल ल छोरी हँसाउँछु नि, यही बाबालाई सन्चो छैन क्या छोरी।
टिकाको दिन परपाहुनालाई
सन्चो
सन्चो त के हुन्थ्यो त,
दिनुपर्छ भनेर झन् जर्किनमा रक्सी हालेर लुकाएको टुक्रुके पारेछन् के,
राम्रो लगाइदिनु न मलाई।
ल छोरी भाग्यमानी
हेर त,
ए आमा के गरे यी बाले?
छोरी। के हाँस्या छोरी, नहाँस न, के नहाँस?
त्यत्रो हेर,
आज आज
दसैँको टिका यसरी लगाइदिन्छन् के?
आज बाबालाई सन्चो छैन छोरी। ल छोरी,
दसैँको टिकामा बाउको
एक
मेरो बा त बाउलाई।
हातबाट टिका लाउन पाएको।
ए बुढी,
10 लिटरको एक जर्किन रक्सी हो के त्यो हात कमाएको जर्किनको रक्सीले।
ओहो
ओ
अहिले उल्टी गरौँला फेरि, कुली जा हो अब।
ए बुढा, मेरो बाउको चर्ती कला हेरेको।
टाल्दिनु टाल्दिनु भयो आमा, टिका पुग्यो मलाई।
नमदुर्गा टिकाले खै
आमाको हातको लाउनु कि राम्रोसँग?
अब बाउको हातको यत्रो लगाइसक्यो, आमाको हात के लाउनु?
नरिसाउनु, अब के गर्नु त, लाउनु लाउनु, म त त्यसो गर्दैन नि त, मैले त खाएको छैन नि त।
लाउनु परेन हो नि, बाउले पो हो त खाएको हो नि।
ओहो, आज धेरै भइसक्यो बुढी मलाई।
बालाई सधैँ धेरै हुन्छ, आज दसैँको दिन त नखा भए पनि हुन्थ्यो नि।
ल ज्वाइँ,
कति सम्झाउनु के, दिक्कै भइसक्यो म त।
सासुआमा ढोग्यो खुट्टा।
ल
आज ज्वाइँ बाबुलाई मैले ठुल्ठुलो देखेँ त के हो?
ज्वाइँ सधैँ ठुला त हुन् के रे, जाँड खाएर ठुलो देख्यो अझै।
त्यही त, मेरो छोरीलाई नवदुर्गा भवानीले रक्षा गरून्।
अनि दक्षिणा अलि धेरै दिए मेरो ज्वाइँ छोरीलाई।
नगर है तिमी,
हामीलाई
फेरि हामीलाई धेरै
पालो,
दक्षिणा धेरै दिनु भयो भने रक्सी खानु नपुग्ला नि ससुरबा।
दिएपछि
तिमीलाई पुग्ने छैन त,
हो सही।
मलाई छोरीले आएपछि ल्याइदिइहाल्छ नि, एक दुई बोतल लुकाइ लुकाइ ल्याइदिन्छु म छोरी।
दक्षिणा धेरै दिएपछि
ज्वाइँले अलि धेरै, ज्वाइँले दुइटै देऊ ल।
दक्षिणा देऊ।
ज्वाइँ साहब
भयो ससुरबा रक्सी खानु तपाईँ।
होइन, यो दसैँको दक्षिणा बाबु, मेरो छोरीले राम्रोसँग पाल है बाबु।
राख्नु राख्नु बुवाले दिएको के भयो त?
खै खुट्टा ढोक्छु
होइन बाबु,
दारू खाएको बेला हातै ढोगेको हुन्छ, खुट्टा ढोग्नु पर्दैन
अब, खुट्टै सम्झिन्छ नि अब।
नखाऊ है, नखाऊ नखाऊ
है।
यहाँ निधार सम्झिन्छ त्यो खुट्टा
नखाऊ भन्दा
बा
सम्झिहाल्छ नि।
भन्दा हेर न,
बा तपाईँले इज्जत राख्नु भएन क्या ज्वाइँको अगाडि, साह्रै बेइज्जत गर्नुभयो।
होइन ए छोरी ज्वाइँको माया गर ल। ल मेरो ज्वाइँले दुःख नदिऊ है छोरी।
ज्वाइँको माया त लगाइहाल्छ नि, कहाँ दिन्छु त नि।
हो यस्तो गरेपछि त दुःख दिन्छन् कि के गर्छन्?
तपाईँले सिकाउनु भयो क्या ज्वाइँलाई, भोलि घर गएर खाएर यतातिर टिको लगाइदिएँ भन्दा मलाई यता लगाइदियो भने के गर्ने र अचम्म।
अनि मलाई आज अलिक सन्चो थिएन
सुन, मैले तिमीलाई टिकाको दिन झन् बेइज्जत नगर है भने होइन, रातिबाट ढोग्नुपर्छ।
अनि आमा सब एक्लै घरमा त कोठामा लगेर भकुर्नु न मजाले, के हुन्छ त, बाहिर पो पिट्नु भयो नि।
के को भकुर झन् उल्टो भकुर्छन्।
छोरी। ज्वाइँलाई मिठो मिठो खानिदेऊ न भित्र लगेर।
अब म दिइहाल्छु, तपाईँ पिरै नमान्नु, तपाईँ यो रक्सी खान छोड्नु के बा, छिटै मर्नुहुन्छ फेरि भनेको मान्नु।
जाऊ जाऊ।
अनि आमालाई एक्लै पार्ने हो? हेर त गनाएको त जाँड, आमै बुढो रौसी गनाएर विचित्र छ।
सुन, यहाँ परपाहुना आउँछन् अनि टिका थाप्न आउँछन् होइन, 10 लिटरको जर्किनभरि मैले रक्सी अर्डर गर्ने लुगाएर राखेको थिएँ खाटो मुनि,
ससुरा बा यो रक्सी नखानु के,
अँ
त्यही खाटो मुनि नै बास पनि तेरो बाउको हेर्दैनस् यहाँ
ए आमा
बालाई सम्झाउनु के आमा, यो भएन अति भयो।
टुक्रुकै टुक्रुकै छैन रक्सी भने।
ए बुढी टाउको समाइदिएन,
ए ससुरा बा,
जाम अब भित्र खान,
जाम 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 ल जाम।
टाउको समाइदिनु, टाउको समाइदियो,
समाउन्न म टाउको।
होइन ए ससुरा बा कति रक्सी
मलाई गाह्रो भयो।
हो ज्वाइँ सम्झाउनु त
धोक्नु भयो के? हेर्नु तपाईँले यसरी रक्सी खाएर तपाईँ आज पो बलियो हुनुहुन्छ, भोलि बुढेसकाल लगाएर पुक्लुक्क ढल्यो भने, फ्याट्ट मऱ्यो भने, मरे त ठिकै छ, हस्पिटलमा भर्ना गर्नु पऱ्यो भने।
ए बुढी मलाई एक प्याक ल्याइदिएन, एक प्याक ल्याइदिएन।
कस्तो आ खाउला यस्तो। ऊ हेर त होइन के भयो?
ए आमा के भयो? ए बा बा के भयो तपाईँलाई? बा आमा के भयो?
ओइ बुढो बुढो
के गर्यो के बा यो दसैँको दिन तपाईँले?
ल हेर त, ए बुढो कुनि के भयो?
उठाउनु उठाउनु,
ए
ज्वाइँ हेर्नु त
के भयो कि बा? उठ्नु न,
ससुर बाउ त ढले।
उठाउनु लैजाम अब भित्रै गएर जाँड खुवाउँला बरु।
समाउ छोरी।
ल बा उठ उठ